राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा मैले अतिथिको रूपमा एकजना यस्तो व्यक्तिलाई निम्त्याएको छु जो विगत 3 दशकदेखि नेपालको व्यापार व्यवसायमा निरन्तर रूपमा सक्रिय र आजका दिनमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। राज्यका दुईटा अङ्ग अथवा एउटै सिक्काका दुईटा पाटो, एउटा सरकार र अर्को निजी क्षेत्र। नेपालको निजी क्षेत्रको एउटा सर्वोच्च संस्था, छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघ, एउटा सरकार एउटा सिक्काको एउटा पाटोमा, निजी क्षेत्रको यो सङ्घ महासंघ अर्को पाटोमा देशको आर्थिक हिसाबले समग्र प्रतिनिधित्व गर्ने संस्था समेत भनेर चिनिन्छ। सबै खालका व्यापारी व्यवसायीहरू यो संस्थाभित्र आबद्ध पनि छन्। भोजपुरमा जन्मिनुभएका, झापामा विद्यालय शिक्षा अध्ययन गर्नुभएका र त्यस लगत्तैको शिक्षा भारतबाट र उच्च शिक्षा अस्ट्रेलियाबाट अध्ययन गरिसकेपछि केही समय अस्ट्रेलिया, जापानमा बसेर व्यापार व्यवसाय अथवा कामको अनुभव सम्हालिसकेपछि अब आफ्नो पढाइ, अनुभव, यो ज्ञान विवेकलाई देशमा नै केही गर्नुपर्छ भन्ने एउटा सोच र तत्कालीन समयमा देशको परिस्थिति सहज नहुँदा समेत एउटा साहस आँट बटुलेर नेपालमा नै केही गर्नुपर्छ भनेर फर्किएर विभिन्न खालको व्यापारमा व्यवसायमा हात हाल्नुभएका र आजका दिनमा हेर्दा एउटा सफल व्यवसायीको रूपमा चिनिनुभएका नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकाल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ उदयराजजी, एकदम फर्स्ट क्लास।
आराम हुनुहुन्छ? यो श्रृङ्खलालाई अगाडि बढाउनुभन्दा पहिला यहाँ अहिले व्यापार व्यवसायमा आफै पनि विभिन्न खालका व्यापार व्यवसायको नेतृत्व गर्नुभएको छ। सिङ्गो व्यापार व्यवसायको एउटा छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासंघको उपाध्यक्ष हुनुहुन्छ। पारिवारिक पृष्ठभूमिको कुरा गर्दा यहाँको हजुरबुवा, बुवा एउटा जुन पेसामा आबद्ध हुनुहुन्थ्यो नि, तर फरक हिसाबले यहाँ व्यापार व्यवसायमा निरन्तर रूपमा सक्रिय हुनलाई त्यति बेला के कुराले ऊर्जा दियो र आजसम्म के कुराले प्रेरणा पाइराख्नु भएको छ?
अब मलाई लाग्छ यो बेसिक इन्स्टिङ्क्ट भित्रबाट पनि हुन्छ होला होइन, आफ्नो चाहना इन्ट्रेस्ट केमा छ भनेर। अब मसँग जागिर खानको लागि या आर्मी पुलिसमा जानको लागि, लोकसेवामा जानको लागि पनि त्यो प्लेटफर्म थियो, अपर्च्युनिटी थियो। तर सानैदेखि मलाई चाहिँ उद्यमशीलतामै बढी विश्वास लाग्थ्यो र त्यसमा आकर्षण हुन्थ्यो। र अब त्यतिखेर गार्मेन्ट अलिकति नेपालमा चम्किएको अवस्था पनि थियो र मेरा मावलाका पट्टिका दाजुभाइहरूले पनि यातायातमा चियामा हात हालेको अवस्था थियो। त्यो सर्कमस्टान्सले नै अब दाइ भाइ या अरू सराउन्डिङले पनि त्यो उद्योग गर्ने वातावरण पैदा भयो। त्यसैमा लाग्ने मैले चाहिँ एकदम डिटरमाइनै गरेर म त अघि तपाईँले भने जस्तै बाहिर पढ्न जाँदा उतै सेटल भएर बस्ने, उतै सम्मानित लाइफ बिताउन सक्ने आधारहरू पनि थियो होइन। तर म चाहिँ पहिले नै अब अलिकति एजुकेसन र एक्सपिरियन्स एक्सपोजर भइसकेपछि नेपालमा स्पेसली उद्योगको विकासमा कन्ट्रिब्युसन गर्छु भन्ने नै मेरो एउटा माइन्ड मेकअप भएका कारणले म त्यही बाटो कन्टिन्यू गरेँ।
एउटा पारिवारिक पृष्ठभूमिको कुरा गर्दा हजुरबुवा बडा हाकिम भनेर तत्कालीन समयमा चिनिनुहुन्थ्यो। यहाँको बुवा प्रधान पञ्च, एउटा पेसाको हिसाबले यहाँ आफै त्यति बेलाको समयमा मानिसहरूले पढ्ने भन्ने कुरा पनि केही सीमित मान्छेहरूले पढ्ने अवसर पाउँथे। यहाँले अस्ट्रेलियामा, जो आज पनि युवाहरूको एउटा सपनाको देश छ, उच्च शिक्षाको लागि, अध्ययनको लागि, रोजगारीको लागि, रोजीरोटीको लागि अस्ट्रेलिया जान पाए हुन्थ्यो भन्ने ठुलो जमात छ। यहाँले चाहिँ आजभन्दा 2.5 दशक अगाडि, 3 दशक अगाडि त्यहाँ अध्ययन गर्दै गर्दा त्यहाँका प्रचुर सम्भावनाहरूलाई छोडेर नेपाल फर्किनको लागि यहाँलाई के कुराले प्रेरित गर्यो?
त्यही मैले अघि भनिहालेँ। अब त्यतिखेर अस्ट्रेलियाको कुरा पनि वास्तवमा भर्खर सुरु भएको थियो।
म गएको ठाउँमा त अब नेपाली नै थिएनन् भन्दा पनि हुन्छ। वेस्टर्न अस्ट्रेलियामा म गएको थिएँ, पर्थ भन्ने सिटीमा। त्यहाँ एकजना दाई हुनुहुन्थ्यो, वेस्टर्न युनिभर्सिटीको इन्जिनियर हुनुहुन्थ्यो। त्यो बाहेक स्टुडेन्टहरूको सङ्ख्यै थिएन, हामी नै पहिलो थियौँ। र त्यस पछाडि मात्रै एउटा आकर्षक गन्तव्य अस्ट्रेलिया बन्न गयो। मलाई चाहिँ अब केही एक्सपोजर गर्नुपर्छ कुनै western country, English speaking country जुन भए पनि त्यहाँबाट एजुकेसन पनि प्राप्त होस् र बाहिरको कल्चर र बिजनेस नो how र त्यहाँको मान्छेहरूले जुन मार्केटिङ गर्ने, बिजनेसलाई प्रमोसन गर्ने, उद्यमशीलताको विकास गर्ने ती कुराहरू पनि सिकौँ भन्ने उद्देश्यले त्यतिखेरको अब सर्कलमा कोही साथीभाइहरूले त्यो जाउँ न त भन्ने प्रपोजल गर्दा त्यो पनि सिरियस रूपमा त होइन गएको थियौँ होइन। र अघि के भन्नुभएको थियो तपाईँले, फ्यामिली ब्याकग्राउन्डको हिसाबमा वास्तवमा अब अहिले त म निजी क्षेत्रको एफएनसिसिआईको बिजनेस राजनीतिमै आएँ भन्नु पर्यो अहिले होइन, सङ्गठनमा छु। नभए त्यतिखेर खासै मलाई राजनीतिले आकर्षण गर्दैन थियो। दुइटै अप्सन थिए मेरो, एउटा कि त गभर्मेन्टको जबमा जाने, मेरो एउटा दाई माइलो दाई पुलिस फोर्समा हुनुहुन्थ्यो, आर्मी पुलिसमा जाने कि त व्यवसायमा लाग्ने भन्ने दुईवटा चोइस थियो। ती दुईवटा चोइस छान्दै लाँदा चाहिँ मैले उद्योग व्यवसायमै आकर्षण भएकाले र त्यहाँ भए मैले एउटा आफ्नो क्रिएसन गर्न सक्छु, इनोभेसन गर्न सक्छु, कुनै फ्याक्ट्री बनाउन सक्छु, रोजगारी दिन सक्छु, देशको अर्थतन्त्रमा पनि कन्ट्रिब्युसन गर्न सक्छु र विदेशमा हेर्दा पनि विदेश बसेर हेर्दा पनि जुन त्यतिखेरै मैले के एक्नोलेज गरेको थिएँ भने जति पनि राष्ट्रहरू छन्, सम्मानित राष्ट्रहरू छन्, उनीहरूको इकोनोमिक साइज, इकोनोमिक इन्फ्लुएन्स जुन हिसाबमा उनीहरूको सम्मान पाएको अवस्था थियो। त्यसैले गर्दा हामीले आर्थिक समृद्धिमै काम गर्नुपर्छ। हाम्रो धेरै राजनीतिक वाद प्रतिवाद भन्दा पनि त्यसैले मात्रै देश सम्मानित हुन सक्छ र युवावर्गलाई रोजगारी दिन सकिन्छ भन्ने नि कुराले आकर्षण गर्यो, त्यतै लाग्यो।
यो आज पनि युवाहरूको एउटा जमात छ नि, एउटा जोस, जाँगर, ऊर्जा, 12 कक्षा पास गरिसकेपछि उच्च शिक्षा अध्ययनको लागि युरोप, अमेरिका, अस्ट्रेलिया, जापान लगायतका देशमा उच्च शिक्षा अध्ययन पनि गर्ने, त्यहीँ गएर कमाउने भन्ने एउटा जुन पछिल्लो पटकको मनोविज्ञान, विदेशमा मात्रै केही गर्न सकिन्छ, देशमा सम्भावना छैन भन्ने खालको एउटा जुन मनोविज्ञान बनाएको छ, या त्यसका पछाडि विभिन्न कारणहरू होलान्। यहाँले अस्ट्रेलियामा उच्च शिक्षा अध्ययन गरिसकेपछि नेपाल आएर आजका दिनसम्ममा जुन एउटा उचाइ बनाउनु भएको छ नि, व्यवसायको हिसाबले अथवा व्यावसायिक नेतृत्वको हिसाबले, म अस्ट्रेलियामै बसेको भए यहाँभन्दा अझ धेरै राम्रो गर्न सक्थेँ भन्ने खालको अथवा कहिलेकाहीँ यहाँको अस्थिरता, असहजताका कुराले हीनताबोध हुँदैन?
पक्कै पनि सोच्ने बाध्य हुने स्थिति त छ होइन। जुन 46 साल पछाडि अब प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्रको सङ्घर्षमा हामी निजी क्षेत्रले पनि पोलिटिकल पार्टीहरूलाई जुन सहयोग गर्दै आयौँ, जुन एक्सपेक्टेसन थियो त्यो पोलिटिकल ट्रान्जिसन टाइममा धेरै सफर गरेर पनि हामीले सधैँ आफ्नो व्यवसायलाई बचाउँदै ल्याइयो। त्यस पछाडि पनि पोलिटिकल पार्टीहरूले खालि राजनीतिक एडभान्टेज या सत्तामुखी भएर जुन सुशासन दिन नसकेको, भ्रष्टाचारलाई कन्ट्रोल गर्न नसकेको र युवा वर्गहरूलाई सिप विकास गरेर नेपालमै उद्यमशीलता विकास गर्नेतर्फ नीति नियम या मन्त्रालय विभागहरूले जुन एउटा प्लानिङ ल्याएर भिजनसँग नहिँडेको देख्दा चाहिँ भोलि हुन्छ भनेर आशाले हिँड्ने हो नि त मान्छेहरूले होइन। भोलिको आशा पनि कमजोर हुँदै गएको अवस्थामा चाहिँ कहिलेकाहीँ ती बसेको भए सम्मानित life, academic life, quality life, family life बिताउन सकिन्थ्यो, आफूलाई चाहिने इनफ पैसा पनि हुन्थ्यो, अपर्च्युनिटी पनि पाएकै थियो, किन आएछु जस्तो त लाग्छ। तर रिग्रेट पनि किन छैन भनेदेखि जुन मैले अब देशको अर्थतन्त्रमा, राजस्वमा या रोजगारमा या उद्यमशीलता विकास गर्ने जर्नीमा एउटा टोटल बिजनेस एटमोस्फियरमा बसेर economy, total management system, total इकोनोमीका प्यारामिटरहरू बुझ्न पाएँ, उद्यमशीलता हासिल गर्न पाएँ। त्यसले गर्दा मलाई गर्व पनि लाग्छ। मेरो हातबाट केही कुराहरू क्रिएसन पनि भएका छन्। यो देशमा कुनै सेक्टरलाई राम्रो कन्ट्रिब्युसन पनि गर्न सकेका छु। जस्तै अहिले मैले अब कृषिमा छु, अब एक्सपोर्टमा पनि छु, ट्रेडिङमा पनि छु, म्यानुफ्याक्चरमा छु। योभन्दा केही समय अगाडि पूर्वकै एउटा डेभलपमेन्ट ब्याङ्कमा पनि मैले ब्याङ्किङको अध्यक्ष भएरै सञ्चालन गरेँ। भनेपछि धेरै सेक्टरको अनुभव गर्न सकेको छु त्यो र अहिले एफएनसिसिआईमा उपाध्यक्षमा पनि छु। त्यो सबै हिसाबले अब केही पाउन केही गुमाउनु पर्छ, केही गुमाए पनि केही पाएको छु भन्ने छ। र तर अब भविष्यमा चाहिँ यो एक्सपिरियन्स म जस्ता मान्छेहरूले जुन उद्यमशीलता विकास गरिरहेको छ त्यसलाई चाहिँ राज्यलाई अरू बढी सेवा गर्ने वातावरण, नीतिगत वातावरण या ल एन्ड अर्डरको वातावरण या पोलिटिकल संरक्षणको वातावरण भयो भने चाहिँ अझ बढी सन्तोषजनक होला जस्तो लाग्छ मलाई।
यही विषयमा जस्तो युवाहरू विदेश जाने, उता रमाउनु पर्ने जुन अहिले पछिल्लो पटक बनेको छ नि परिस्थिति, जुन अघि पनि मैले यो श्रृङ्खलाको पृष्ठभूमिमा यहाँलाई बताएँ, एउटा सिक्काको पाटो सरकार र निजी क्षेत्र अर्को पाटो भनेर भन्दै गर्दा आर्थिक हिसाबले त नेपाल उद्योग वाणिज्य महासङ्घ एउटा सत्ता हो नि। युवाहरूलाई देशमा कुनै पनि अवसरहरू नदेखिनु, बेरोजगारीको एउटा पराकाष्ठा हुनु, पढेका शिक्षित युवाहरू जोस जाँगर सहित शैक्षिक प्रमाणपत्र हातमा बोकेर विदेश जानुमा सरकारको भूमिका मुख्यतः हुँदै होला। यो निजी क्षेत्रको यहाँहरूको भूमिका कति छ युवाहरूलाई विवश बनाएर विदेश पठाउनुमा?
होइन, मेन त अब गार्जियन, पोलिसी मेकर या गभर्मेन्ट्सको हिसाबमा मेन रोल त सरकारकै हुन्छ। हामी एफएमसिसिआईलाई पहिलादेखि अब आर्थिक सल्लाहकारको रूपमा, सरकारको आर्थिक सल्लाहकारको रूपमा लिएको छ। हामीले भनेको इन्भेस्टमेन्ट गर्ने, उद्यमशीलता बढाउने, इन्डस्ट्री व्यवसायको विस्तार गर्ने, इकोनोमीको साइजमा कन्ट्रिब्युसन गर्ने, राजस्व बुझाउने सेक्टर हो। तर त्यसलाई एउटा सम्मानको पनि खाँचो हुन्छ, वातावरणको पनि खाँचो हुन्छ इन्भेस्टमेन्टको, त्यसलाई इन्करेजको पनि खाँचो हुन्छ। आज हामीले त जुन 46 सालपछि यहाँ आइपुग्दा यो 81% जिडिपीमा ग्रोथ, जिडिपीमा कन्ट्रिब्युसन र 85% रोजगारीमा कन्ट्रिब्युसन भनेपछि निजी क्षेत्रले त केही सेक्टर छोडेर शिक्षा, स्वास्थ्य, उद्योग व्यवसाय मात्रै नभएर केही सेक्टर छोडेर त सबै सेक्टरमा आफूलाई प्रुफ गरिसकेको अवस्था छ।
आर्थिक सत्ता नै हो नि एउटा नेतृत्वदायी हिसाबले कुरा गर्दा।
आर्थिक सत्तै हो, एकदम आर्थिक सत्तै हो। र आर्थिक सत्ता भनेको आजको 21औं शताब्दीमा मुख्य सत्ता पनि हो। हिजो कोल्ड वार रसिया अमेरिकाहरूको सोभियत सङ्घ हुँदा त्यतिखेर भनेको न्युक्लियर पावरको बढी प्रभुत्व हुन्थ्यो, राजनीतिको बढी प्रभुत्व हुन्थ्यो। तर आज भनेको देशको रिकग्नाइजेसन, सम्मान भनेको अर्थतन्त्रबाट हुन्छ। अर्थतन्त्रको साइज कति छ, जस्तै इन्डियाकै इक्जाम्पल लिनुपर्दा त्यहाँ गरिबी पनि छ, मानवीय विकास हुन धेरै बाँकी छ, तर आज पाँचौँ इकोनोमी भइरहँदा उसले जुन सम्मान वर्ल्ड स्टेजमा पाएको छ त्यो त इकोनोमीको साइजको कारणले हो भने त्यहाँ समस्या सबै सोल्भ भएका त होइनन् नि। अहिले पनि धेरै कुराहरू बटम लाइनमै पनि छन्, तर उसको इकोनोमीको साइजले गर्दा हो या आर्थिक वृद्धिको कारणले गर्दा हो या अर्थतन्त्रमा ग्लोबल्ली इन्डियाको अर्थतन्त्रले इम्प्याक्ट पार्न सकेको कारणले हो। त्यसैले अब 46 साल पछाडि अब राजनीतिक मुद्दा सकियो, अब हाम्रो आर्थिक समृद्धि, जनताको खुसियाली, जनताको रोजगारी भन्ने नै पोलिटिकल पार्टीहरूको पनि मेनिफेस्टोमा थियो। त्यो ती मेजर पोलिटिकल पार्टीहरूले त्यो मेनिफेस्टोमा भए जस्तै त्यसलाई मुख्य मन्त्र बनाएर अघि बढेको भए र त्यो ढलमल नगरेको भए आज युवाहरू बाहिर जानुपर्ने अवस्था थिएन। त्यतिखेर टोटल जनमानसमा के थियो भने हामी राजनीतिक स्ट्रगलबाट मुक्त भइसकेका छौँ, अब हाम्रा सम्भावना भएका पर्यटन भयो, कृषि भयो, जलस्रोत भयो या हामीलाई डेली उपभोग गर्ने सामानहरू यी उत्पादन गरेर आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई प्रवर्धन गर्ने, स्वावलम्बन इकोनोमी बनाउने भन्ने एउटा जुन सपना थियो, देशकै सपना थियो, त्यो स्मुथली जान सकेन। त्यो यो बिचमा राजनीतिक मुद्दाले बढी प्रश्रय पाए। इभन मिडियाका साथीहरूलाई पनि भन्न चाहन्छु, हामीले हामीसँग जुन राष्ट्रिय गौरवका योजनाहरू छन् तिनीहरूको प्रोग्रेस रिपोर्ट भन्दा पनि हामीले नेताहरूकै कुरा सुन्नमा बिजी भयौँ, होइन।
20वटा भन्दा बढी 21वटा त राष्ट्रिय गौरवका आयोजना छन्।
ती समयमा जस्तै मेलम्चीकै उदाहरण लिनुहोस्, तपाईँ 5 वर्षमा सक्ने 30-35 वर्ष लागेपछि त्यो पनि डिफल्ट वेमा अझै पनि सफल भएको छैन। त्यत्रो इन्भेस्टमेन्ट कति टाइम लाग्यो होला, 7 गुणा बढी गयो। बजेट खर्च नहुने टाइममा हामीले अहिले सङ्घीयतामा गएको छौँ, केन्द्रको मात्रै नभएर प्रदेशले पनि बजेट खर्च गर्न नसक्ने, स्थानीय निकायले पनि बजेट खर्च गर्न नसक्ने, हामीले यो उठाएर दिएको कर त्यसलाई चलायमान नबनाइकन बजेट खर्च नगरेर राख्नु भनेको त त्यो इकोनोमीको लागि त ठुलो घातक हो। त्यही
यो एउटा निजी क्षेत्रको नेतृत्वमा बसेर अहिले यहाँले जुन कुरा उठान गर्नुभएको छ नि, यो कुरा आम राजनीतिक नेतृत्वले अथवा सरकारमा पुग्ने अथवा सत्ताको नेतृत्वमा पुग्ने कोही व्यक्तिको इच्छा शक्तिको अभाव, दूरदर्शिताको अभाव हो अथवा जनतामाथि यिनीहरूले केही गर्न सक्दैनन्, बोल्न सक्दैनन् भनेर सधैँ अन्याय गरिराखेका छन्, कसरी हेर्नुहुन्छ?
अब यो एक त अब यो अरू देशको पोलिटिक्सहरू जसले आर्थिक समृद्धि छिटो गरे, स्टेबिलिटी या सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट गरे, यो धेरै ठुलो राजनीतिक परिवर्तन भएपछि अर्को तहका अर्का युवा पुस्ताहरूलाई सत्ता सुम्पिनु पर्थ्यो होला। तर हाम्रा नेताहरूले के गरे भने मैले मेहनत गरेर राजनीतिक परिवर्तन लिएको, मै सत्तामा बसिरहनु पर्छ भन्ने एउटा जबरजस्त त्यो नेताहरूका छेउछाउका मान्छेले उहाँहरूलाई त्यो स्टेजमा राखिरहँदा उहाँहरू त अब त्यो 21औं शताब्दीको टेक्नोलोजी, IT, vision, innovation हिजो राजनीतिमा फिट हुनुहुन्थ्यो, तर आर्थिकमा त्यो फिट नभएको जस्तो देखिन्छ। र अर्को कुरा राजनीतिक संस्कार पनि भएन। सत्तामा बस्दा सबै कुरा ठिक देखिने, विपक्षमा गएपछि सबै कुरा बेठिक देखिने, जसरी कुनै हालतमा पनि सत्तालाई चेन्ज गरेर आफू पुग्न खोज्ने, आफ्ना मान्छे पुर्याउन खोज्ने त्यो संस्कार पनि डेभलप भयो। र अर्को कुरा नेताहरूलाई अलिकति आफ्नो विभिन्न ठुलो राजनीतिक परिवर्तन भएको कारणले गर्दा आफ्नो सेक्युरिटीको पनि बढी चिन्ता भयो जस्तो मलाई लाग्छ। र त्यसै पनि अब दुईटा
जीवनमा गरेका राजनीतिक अथवा सरकारको नेतृत्वमा गरेका कुकर्महरू जुन छन् नि,
राम्रा नराम्रा कुराहरू, नराम्रा कुराहरूको
त्यसलाई त्यसबाट बच्नको लागि, सुरक्षित बन्नको लागि सधैँ त्यही वरिपरि रहनुपर्छ भन्ने कुरा।
सधैँ म सत्तामा बस्नुपर्छ, म पावरफुल भइरहनुपर्छ भन्ने खालको भयो। अब हाम्रो समाज पनि अलिकति त्यस्तै हो। हामी पनि सत्तामा पुग्दाखेरि, सत्तामा हुँदाखेरि सबैले सम्मान दिने, नहुँदाखेरि नगन्ने खालको यो धेरै सप्रेस भएर बसेको समाज एकैचोटि खुला हुँदाखेरि आकाङ्क्षा पनि बढी र एउटा हुन्छ नि एउटा अब यो बिचमा नहुने खालको, कि त धेरै मानिहाल्नु पर्यो कि त इग्नोर गर्ने खालको हाम्रो सोसियल स्ट्रक्चरले गर्दा पनि नेताहरूलाई त्यो फिलिङ गरायो होला। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि हाम्रो देशमा किन 70 वर्षसम्म राजनीतिक परिवर्तन हुन टाइम लाग्यो, किन विभिन्न कालमा संविधान बने, किन विभिन्न वादहरूको प्र्याक्टिस भयो भन्दा जियो पोलिटिक्स पनि हाम्रो यहाँको ठुलो मुद्दा हो जस्तो लाग्छ। अहिले त झन् अब एउटा सेकेन्ड इकोनोमी, अर्को पाँचौँ इकोनोमी र दुई
र विश्वको पहिलो र दोस्रो जनसङ्ख्याको हिसाबले धेरै।
पहिलो र दोस्रो जनसङ्ख्याको हिसाबमा र सबै ग्लोबल्ली एउटा ठुलो मार्केट भएको कारणले एउटा आकर्षक क्षेत्रभित्रको एउटा हाम्रो बफर जोन जस्तो एउटा देश त भित्रको सानो देश परेकाले अब यो एउटा जियो पोलिटिक्सको पनि पहिलादेखि थियो जियो पोलिटिक्सको असर, अहिले चाहिँ अलिकति उत्कृष्टमा पुगेको कारणले पनि नेताहरूलाई पनि म्यानेजमेन्ट गर्न सजिलो नभएको अवस्था हुनसक्छ, होइन। र नेताहरूले अलिकति डिप्लोमेटिक वेमा संवेदनशील भएर बोल्दाखेरि, पोलिसी बनाउँदाखेरि पोलिटिकल या फरेन या सेक्युरिटीको स्टेबिलिटीलाई ध्यान दिएर अहिले जिम्मेवारपनामा कमी आउँदाखेरि पनि यो भद्रगोल भएर अहिलेको यो आर्थिक अवस्थामा पुगेको जस्तो।
यो एउटा व्यावसायिक नेतृत्वको हिसाबबाट हेर्दाखेरि अब अहिले आम मानिसमा एउटा जुन खालको वितृष्णा छ नि, त्यो साँच्चै हो अथवा यहाँ थिर राजनीति भयो भने प्रचुर सम्भावनाहरू छन्, यहाँ गर्न सकिन्छ भन्ने लाग्छ यहाँलाई?
अब नेचुरल ब्युटीको हिसाबमा, रिसोर्सेसको हिसाबमा, हाम्रो पपुलेसनको साइजको हिसाबमा र पोजिटिभली हेर्दाखेरि यत्र दुईटा ठुला मार्केटको बिचमा रहेको हिसाबमा त अब एउटा हुन्छ नि, भगवान्ले दिएको कुरा त ठुलो कुरा हो। हामीले त्यसलाई युटिलाइज समयमा ट्याक्टफुल्ली गर्न नसकेको मात्रै हो। यति रिसोर्सेस अरू देशमा कम।
खाद्यान्नको नाउँमा हामीले खुर्सानी मगाउँछौँ, धनियाँ मगाउँछौँ, दैनिक प्रयोग हुने अरू सबै खालका खाद्यान्न आयात गर्छौँ। प्रत्येक वर्ष अरबौँ खरबौँ रकम विदेशिन्छ। विदेशमा विभिन्न खालका सिप सिकेका, अध्ययन गरेका युवाहरूलाई देशमा ल्याउने वातावरण बनाउने र नेपालमै उच्च शिक्षा अध्ययन गर्दै गरेका युवाहरूलाई विभिन्न क्षेत्रमा, नेपाल त कृषि प्रधान देश भनेर चिनिन्छ, यहाँले अहिले भर्खर भन्नुभयो यहाँ प्रचुर सम्भावनाहरू छन्, प्राकृतिक स्रोत साधन, जल स्रोतको हिसाबले विश्वकै दोस्रो धनी देश, भूगोलको हिसाबले सानो भए पनि यावत खालका सम्भावनाहरू, पर्यटकीय सम्भावनाहरू युवाहरूलाई देशमा बस्ने वातावरण बनाउनको लागि र यो देशलाई साँच्चीकै एउटा समृद्ध मुलुक बनाउनको लागि सम्भावना छ? यदि छ भने के के गर्नुपर्छ?
होइन, यहाँ दुई चारवटा जोखिम अहिले देखिएको छ। एउटा अर्थतन्त्रलाई स्थिरता राख्ने जोखिम छ, अर्को युवाहरूलाई सस्टेन गरेर यहाँ राख्न नसक्ने जोखिम छ, अर्को बिस्तारै हाम्रो कन्जम्सन गर्न सक्ने पपुलेसन या प्रोडक्सन गर्न सक्ने पपुलेसन नभएर वृद्धा बुढाबुढी बस्ने खालको समाज हुने जोखिम र राजनीतिक अस्थिरताको जोखिम। यी तिन चारवटा जोखिमलाई हामीले म्यानेज गरेर गर्नु पर्यो। के भन्दाखेरि हामीसँग सम्भावना भएका मेन मेन चिजहरू के के हुन्, जस्तै हाम्रो ब्युटिफिकेसन, देशको डाइभर्सिफाइड टोपोग्राफी, हिमाल पहाड तराई
छोटो समयमा सानो भूगोलमा संसारको सबै खालको हावापानी।
सानो भूगोलमा हाम्रो धार्मिक पर्यटन पनि छ, एउटा जियोग्राफिकली पर्यटन पनि छ र तपाईँ नदी नाला सुन्दरताको पर्यटन पनि छ, हाम्रो लेकहरूको पर्यटन छ र दुईटा देशको कनेक्टिभिटी पनि भएको कारणले एउटा पर्यटनलाई त हामीले प्राय प्रथम प्रायोरिटीमा राख्नु किन पनि पर्छ भनेदेखि हामीसँग दुईटा छिमेकी, इभन बङ्गलादेश नजिक छ, ठुलो पपुलेसन हाम्रो वरिपरि छ। त्यो पपुलेसनलाई आकर्षण गरेर हामीले पर्यटन ल्याउन सक्ने ठुलो सम्भावना छ। त्यसमा एउटा ग्लोबल्ली रिकगनाइज पनि भइसकेको छ र ठुलो इन्भेस्टमेन्ट होटेल या अरू व्यवसायमा भइसकेको अवस्था, इन्फ्रास्ट्रक्चर भइसकेको अवस्था पनि छ। अर्को तपाईँको एग्रिकल्चरमा खाद्य सुरक्षाको हिसाबमा या दुईटा ठुला पपुलेसन भएका कन्ट्रीको बिचमा रहेको अवस्थामा या तराईमा हाम्रो डेली उपभोग्य गर्ने क्रप्सहरू भयो, पहाडमा तपाईँको जडीबुटीदेखि लिएर हाई एग्रिकल्चर भ्यालु भएका मौलिक उत्पादनहरू भए, अब हिमालमा जडीबुटीदेखि लिएर अझ यासा गुम्बा जस्तो एउटा ग्लोबल रियर प्रोडक्टहरू उत्पादन हुने ठाउँहरू जुन क्यास क्रप भनौँ न, तिनीहरूलाई हामीले ग्लोबल मार्केटमा जान सक्ने र रिकगनाइज भएका चिया, कफी, अलैँची या यासा गुम्बा, जडीबुटी जस्ता जो रिकगनाइज भएका प्रोडक्टहरूलाई हामीले एउटा टुरिस्ट बेसमा जोडेर हाम्रो पहिचानसँग जोडेर विकास गर्न सक्ने अर्को क्षेत्र भयो। र तपाईँको जलस्रोतमा त हामीले एउटा केही वर्षदेखि फड्को पनि मार्दैछौँ ठुलो।
अब सरकारले अहिले पछिल्लो समय महत्त्वाकांक्षी एउटा योजना भारतसँग सम्झौता समेत गरेको छ।
हो, भारत बङ्गलादेशमा पनि एउटा साङ्केतिक बङ्गलादेशसँग पनि हुँदैछ।
अब त्यो कति कुन हदसम्म सफल हुन्छ हेर्न बाँकी छ।
त्यो मलाई मेरो विचारमा अहिले ग्रिन इनर्जीको जमाना दबाबमा छ।
दबाबमा छन्।
इभन इन्डियाले पनि अब ग्रिन पोल्युसन घटाउनु पर्ने अब अन्तर्राष्ट्रिय सन्धिहरू गरेको कारणले अब त्यो हाम्रो प्राकृतिक सोर्सहरूलाई युज नगरी बस्न सक्ने र उसको ग्लोबल रेस्पोन्सिबिलिटीको हिसाबमा पनि यो ग्रिन एनर्जीलाई युटिलाइज गर्नुपर्ने अवस्था आएकाले हाम्रो ठुलो बजार इन्डियामा छ, पछाडि अब बङ्गलादेश चाइनामा पनि हुन सक्ने सम्भावना भएकाले।
मेरो एउटा यो आम नेपालीहरूको दर्शकहरूको जिज्ञासा पनि हुन्छ, हेमराज ढकालज्यू यहाँ आफै नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष हुनुहुन्छ। योभन्दा पहिला महासङ्घकै एउटा कृषि उद्यम केन्द्रको एउटा जिम्मेवारी, त्यो समितिमा जिम्मेवारी भूमिकामा रहेर काम गर्नुभएको थियो। व्यवसायको हिसाबले यहाँ आफै कृषि क्षेत्रमा पनि विभिन्न व्यवसायको नेतृत्व गर्नुभएको छ। अघि हामीले जुन कुरा गऱ्यौँ, खुर्सानी धनियाँ आयात गर्नु नपर्ने अवस्था आउँछ देशमा, खाद्यान्नमा आत्मनिर्भर बन्छ, यहाँलाई विश्वास लाग्छ त्यो कुरामा?
होइन, एकदम। अब खाद्य सुरक्षाको हिसाबमा युक्रेनको वार हुँदाखेरि या कोभिड हुँदाखेरि हाम्रा नाका बन्द हुँदा, युक्रेन रसियाको सामान सप्लाई नहुँदा पनि हामीले चाहेर रिमिटेन्सबाट पैसा ल्याएर किनेरै खान्छु भन्दा पनि कहिलेकाहीँ नपाउने स्थिति हाम्रै जिन्दगीमा भोगिसक्यौँ हामीले, होइन? त्यसैले पनि हामीसँग बायोडाइभर्सिटी ल्यान्ड छ, हामीसँग उत्पादन गर्ने एरिया अहिले पनि वन जङ्गलले ओगटेको 45% छ, 29% कृषिको छ। यो भनेको हाम्रो मेन रिसोर्सेस पनि हो। यो हामीले आफ्नो लागि मात्रै नभएर 30-40 वर्ष अगाडि हामी चामल एक्सपोर्ट गर्थ्यौँ, त्यो हाम्रो इतिहासले पनि देखाएको छ। हामीले एक्सपोर्ट गर्ने हिसाबमा जान सक्ने ठुलो सम्भावना छ। त्यसको लागि अहिलेको सिनारियोलाई म्याच गर्नको लागि हामीले स्थानीय सरकार छ, हरेक स्थानीय सरकारमा कोल्ड स्टोरेजको व्यवस्था हुनु पर्यो र मार्केटिङ गर्नलाई कृषि बजारको व्यवस्था हुनु पर्यो र हरेक स्थानीय सरकार या प्रदेश सरकारले पनि आफूसँग सम्भावना भएका प्रोडक्टहरूलाई प्रायोरिटी दिने खालको कृषि पोलिसी ल्याउनु पर्यो र युवाहरूलाई कृषिमा इन्भल्भ गर्नको लागि जुन फार्मरहरू कृषक छन् तिनीहरूलाई सस्टेन गराउनको लागि पनि हामीले आर्थिक पहुँच पुर्याउन जरुरी छ।
तर आजका दिनमा एउटा दुर्भाग्य पनि छ, नेपालमा उत्पादन भएका तरकारी जन्य विभिन्न खालका तरकारीहरू, गोलमेडा, कुखुरा, कुखुराले पारेका अन्डा, त्यसले बजार पाउँदैन, मूल्य पाउँदैन, किसानहरूले बाटामा आएर प्रदर्शन गर्नुपर्ने, खाल्डो खनेर फ्याँक्नुपर्ने स्थिति छ।
त्यसको मतलब हो, त्यही कुरा अघि म अघिको कुरा अलिकति जोडिहालेँ, सकेँ फेरि म कृषिमा आउँछु। त्यस पछाडि हाम्रो सम्भावना भएका जस्तो डेली उपभोग्य गर्ने उत्पादनलाई प्रायोरिटी दिनु पर्यो र नयाँ अर्को सेक्टर के आएको छ भने तपाईँको IT, युवा वर्गहरूलाई सस्टेन गर्नको लागि अहिले पनि युरोप, अमेरिका, युकेमा मात्रै मैले सुनेअनुसार $100 मिलियन भन्दा बढी IT product यहाँबाट एक्सपोर्ट हुन्छ। त्यसलाई नीति बनाएर सरकारले रेगुलेट गर्न सकेको छैन, होइन? र ठुलो सम्भावना आइटीको विकास इन्डियाले गरे जस्तै यहाँका अहिलेका युवाहरूले जुन शिक्षाको विकास भयो त्यस पछाडि यहीँ बसेर पनि ठुलो आर्जन गरेर बसेको अवस्था छ र त्यसलाई एउटा अर्को तहमा जानको लागि विदेश गएको अवस्था छ। यहीँ बसेर तिनीहरूलाई सस्टेन गरेर एउटा IT hub बनाएर अहिले IT भनेको पनि एउटा कृषि पर्यटन भने जस्तै त्यो लेभलको एउटा सेक्टर भइसकेको अवस्था छ। यो गभर्मेन्टले प्रमोट गरेर या कसैले अभियान चलाएर होइन कि युवाहरूले यो कोरोनादेखि स्पेसली घरमै बसी बसी आफ्ना युट्युब बनाएर आफ्ना के अरे एप्स बनाएर काम गरेको अवस्थामा पुगेको अवस्था हो। र यी पाँचवटा सेक्टरलाई उजागर गर्नको लागि कसरी हुन्छ त भन्दाखेरि एक त हामीसँग जति पनि नीतिगत अस्पष्टता छन् त्यसलाई चेन्ज गर्नु पर्यो, राजनीतिक कमिटमेन्ट चाहियो। अर्को कुरा के भने हाम्रो ब्युरोक्राट्समा पनि रिफर्म ल्याउन आवश्यक छ।
कर्मचारी तन्त्रमा नेपालको
त्यो पुरानो ढर्रा छ, त्यो पञ्चायत कालदेखि खासै त्यसको जुन शासकमुखी प्रवृत्ति छ सेवामुखी भन्दा त्यो खासै समयअनुसार अहिले युवाहरू आएर एउटा डाइनामिजम छ, उनीहरूले के गर्न खोजेको देखिन्छ। केही मान्छेहरू धेरै असाध्यै पोजिटिभ पनि हुनुहुन्छ, होइन? तर टोटल संरचनागत सुधार नगरिकन डेलिभरी गर्ने क्यापासिटी त्यसको कम छ। पोलिटिकल पार्टीहरू दायाँ बायाँ गए पनि त्यो ब्युरोक्रासीले पनि चलाएको देशहरू धेरै छ।
एउटा स्थायी सत्ता हो नि कर्मचारी तन्त्र।
स्थायी सत्ता हो। त्यो पनि अब नेताहरूलाई रिझाएर आफ्नो पर्सनल बेनिफिट मात्रै लिने र नेताहरूको गलत कुराहरूलाई पनि डिफेन्ड गर्न नसक्ने मानसिकतामा पुग्ने चाहिँ त्यो विडम्बना हो। त्यसैले अब कि त युवा वर्गहरूलाई त्यो ब्युरोक्रासीमा पुग्नु पर्यो, जुन युवा वर्ग चाहिँ अलिक अनेस्ट पनि छ, अलिक रिजल्ट ओरिएन्टेड पनि छ, अनि यो प्रविधि आइटीसँग पनि जानकार छ र ग्लोबल्ली पनि ऊ अपडेटेड छ र उसको
एक हिसाबले भन्ने हो भने नेपालको विकासको समृद्धिको बाधक स्थायी सरकार कर्मचारी तन्त्र पनि हो।
ठुलो रूपमा आएको छ। यसलाई कसैलाई दोष दिनु, कर्मचारीलाई दोष दिनुभन्दा पनि यो सेक्टरलाई रिफर्म गर्नलाई इन्भेस्टमेन्ट पनि गर्नु पर्यो होला। युवा वर्गको इनरोलमेन्ट पनि गर्न सक्नु पर्यो। हाम्रा क्रिम पपुलेसन चाहिँ बाहिर जाने, लेफ्ट ओभर पपुलेसनले मात्रै हाम्रा संरचना चलाइरहँदाखेरि त्यो समस्या पनि छ। त्यसैले अघि मैले भनेका यी 5वटा 6वटा सेक्टरहरूलाई राजनीतिक कमिटमेन्ट र ब्युरोक्रासी रिफर्म गरेर सर्भिस डेलिभरी गर्ने, जनतालाई सेवा दिने र अर्थतन्त्र नै आजको युगको मेन टुल हो देश विकासको लागि, देशको पहिचानको लागि र जनताको हातमा इन्कम पुर्याउनको लागि भन्ने सोचेर एउटा भिजनरी हिसाबमा गइयो भने र मेन मेन पोलिटिकल पार्टीहरूले पनि या ब्युरोक्रासीमा पनि युवा वर्गलाई स्पेस दिँदै आफूलाई पनि समय अनुकूल परिवर्तन गरेर लान सकेको खण्डमा मलाई लाग्छ हाम्रो देश त अब विश्वमै एउटा राम्रो देशमा जान सक्ने सम्भावना भएको हो। तर दिनदिनै
यहाँले चाहिँ असाध्यै सकारात्मक कुरा, सम्भावनाका कुरा, प्रचुरताका कुरा गरिरहँदाखेरि एउटा भुइँ मान्छेले, एउटा नेपाली नागरिकले हेर्ने दृष्टिकोण यो उचाइको हुन्छ भने यहाँहरू व्यापारिक हिसाबले जुन नेतृत्वदायी भूमिकामा हुनुहुन्छ नि, यहाँहरूले धेरै माथिबाट देख्नुहुन्छ, सोच्नुहुन्छ, यो देश यो दिशामा अगाडि बढिराखेको छ भनेर अनुमान गर्न सक्नुहुन्छ। अघिल्लो आर्थिक वर्षको वैदेशिक व्यापारको अवस्था हेर्दाखेरि नेपालमा झन्डै 16 खर्ब बराबरको आयात गरिएको थियो, तर त्यसको तुलनामा तुलनात्मक हिसाबले अध्ययन गर्ने हो भने जम्मा 1.5 खर्ब मात्रै हामीले निर्यात गर्यौँ। तर त्यो 1.5 खर्ब सँगसँगै युवाहरूलाई पनि निर्यात गर्यौँ अध्ययनका नाममा, रोजगारीका नाममा। यहाँ उत्पादन शून्य, यहाँले पनि स्वीकार गर्नुहुन्छ त्यो कुरा, यहाँले उल्लेख गरिसक्नुभयो। असाध्यै चर्को मूल्य वृद्धि, यहाँ केही सम्भावना छैन भन्ने खालको एउटा जुन बुझाइ छ नि, यहाँले हेर्ने जुन एउटा दृष्टिकोण छ, जुन उचाइबाट यहाँले हेर्नुहुन्छ, बुझ्नुहुन्छ, यो अवस्थाले कहिलेसम्म निरन्तरता पाउने?
यो स्पेसली एक टाइम हाम्रो पोजिटिभ कुरा पनि थियो, 7-8% इकोनोमिक ग्रोथ हुन थालिया थियो। तपाईँको विभिन्न सेक्टरमा उद्यमशीलता पनि विकास भएको थियो। जिडिपी ग्रोथको हिसाबमा साउथ एसियामै बङ्गलादेश पछाडि हामी सेकेन्ड नम्बरमा थियौँ। ग्लोबली हेर्दा पनि केही वर्ष हामी यो जुन 2006 सालदेखि अब 15 सालसम्म यो जुन ट्रान्जिसन पिरियड सकिएपछि द्रुत गतिमा इकोनोमी गतिविधि या साइज बढेर गएको अवस्था थियो। तर अब यो के भयो भने अब अघि मैले भने जस्तै पोलिटिकल पार्टीहरूले पनि निजी क्षेत्रलाई सम्मान नगर्ने, यिनीहरूले त कमाउनलाई मात्रै काम गर्छन् भन्ने दृष्टिकोण राख्ने, ब्युरोक्राट्सले पनि हाम्रो यहाँ उद्यमशीलता विकास भइरहेछ, रोजगार आइरहेछ, यसलाई हामीले अझ फेसिलिटेट गर्नुभन्दा ओहो यिनीहरू हामीभन्दा ठुला भए कि भन्ने जस्तो रूपमा हेर्ने, त्यो एउटा सङ्कुचित अवधारणाले गर्दाखेरि निजी क्षेत्र समग्र आक्रमणको शिकार बन्न पुग्यो। नीति नियम बनाउने नियमन निकायहरूले पनि त्यसलाई अस्थिर बनाइरहने, विभिन्न निर्देशिका निकालेर कन्ट्रोल गर्न खोजिरहने र उनीहरूकै पनि नियमन निकाय र मन्त्रालय बीचमा समन्वय नहुने, वित्तीय नीति र मौद्रिक नीतिको कोअर्डिनेसन नहुने, एउटा पार्टीको हेड बसिया छ भने अर्को पार्टीले को हेड अर्को संस्था छ भने त्यसले कोअर्डिनेसन नगरिदिने, र जो संस्थाको हेड भएर बसिया छ उसले आफ्नै सरकार चलाउन खोजे जस्तो आफै एक्लै हिँड्न खोज्ने यो प्रवृत्ति इन्टर मिनिस्ट्रियल, इन्टर विभाग या इन्टर पोलिटिकल पार्टीहरूको वैमनस्यता बढ्दै गएको कारणले यो सबै अलग अलग दिशामा हेर्ने र आफैलाई आफ्नो नामलाई मात्रै ठुलो बनाउन खोज्ने, अर्कालाई मिनिमाइज गर्न खालको यो खालको दृष्टिकोणले पनि इकोनोमी अहिले ट्र्याकबाट बाहिर गयो। मलाई लाग्छ यो 50-60 वर्षकै अन्तरालमा यो महँगी यति बढ्ने, डिमान्ड सङ्कुचन हुने, हाम्रा उद्योग व्यवसायहरू टिक्न नसक्ने, ब्याजको ब्याङ्कको ब्याज बढेर जाने, तरलता नहुने।
निजी क्षेत्र पनि जिम्मेवार छ नि यसमा त। यहाँहरू त दशकौंदेखि वर्षौंदेखि यहाँहरूको सिङ्गो नेतृत्व सरकारसँग निरन्तर संवादमा छ, कुराकानीमा छ। यहाँहरू पनि पटक पटक सरकारसँग, प्रधानमन्त्रीसँग, विभिन्न मन्त्रीहरूसँग भेटिराख्नुहुन्छ, कुरा गरिराख्नुहुन्छ।
पक्कै छ नि,
यो जिम्मा त सिङ्गो निजी क्षेत्रले पनि त लिनु पर्यो।
होइन पक्कै छ। निजी क्षेत्र पनि यही समाजको एउटा अङ्ग हो होइन। अहिले यत्रो सेक्टर ओगटेर बसिरहँदा समस्या हुँदाखेरि सबै अरू गलत हामी चाहिँ सही भन्न मिल्दैन। यो बिचमा अब कोभिड कालमा तरलता धेरै भयो, ब्याङ्कहरूको सञ्चित धेरै भएपछि लगानी गर्न उनीहरूले खोजे र हामीले पनि रियल इस्टेट या अनप्रोडक्टिभ सेक्टरमा लगानी गर्ने, पैसाको डाइभर्सिफिकेसन हुने कामहरू भए। त्यसमा हाम्रो पनि दोष हुन्छ। तर आफ्टर अल के हो भने हामीसँग संस्थाहरू त छन् नि, नियामक निकाय छ, मन्त्रालय छ, त्यसलाई इन्डिपेन्डेन्ट पनि छोडिदिनु पर्यो, त्यो इफेक्टिभ पनि हुनु पर्यो, त्यसको संस्थागत विकास पनि हुनु पर्यो। त्यो आफ्नो एक्सपर्टाइज उसले चाहिँ राष्ट्र निर्माणको क्षेत्रमा युटिलाइज गर्दै गार्जेनसिप गर्नु पर्ने ठाउँमा अघि मैले भने जस्तै आफै एक्लै हिँड्ने सोच बिचमा पैदा भयो। अब नेपाल राष्ट्र ब्याङ्ककै कुरा गर्नुपर्दा श्रीलङ्काको कुरा आयो। श्रीलङ्काको कुरा आइसकेपछि बाह्य सेक्टर या बाह्य इन्फ्लुएन्सबाट प्रभावित भएर यो विदेशी मुद्रा सञ्चितमा बढी ध्यान जाँदाखेरि हाम्रा साना मझौला उत्पादनहरू या हाम्रा व्यापार सेक्टरमा पनि हिट भयो। कन्स्ट्रक्सन सेक्टरमा सरकारले कन्स्ट्रक्सनको पैसा नदिँदाखेरि हिट भयो। त्यस पछाडि यो राष्ट्र ब्याङ्कका निर्देशिका वर्किङ क्यापिटल क्यापदेखि लिएर इन्ट्रेस्ट घटाउने टुलहरू युज नगर्दा हाम्रा कस्ट अफ प्रडक्सन बढेर गए होइन। यो सडनली सबैतिरबाट सङ्कुचित भयो, महँगी बढ्यो। अब यसलाई अहिले पनि हाम्रो सानो इकोनोमी भएकाले यो मौद्रिक नीति र वित्तीय नीति एकै ठाउँमा बसेर यसलाई कार्यान्वयनमा लाने, इन्ट्रेस्ट घटाइदिने, अहिले हामीले विकास खर्चमा लाग्ने पैसालाई विकास खर्चमा लगाउने, तरलताको म्यानेज गरिदिने र इन्ट्रेस्ट घटाइदिनु भयो भने अहिले पनि फेरि उठ्न सक्छ। तर अहिले सजिलो चाहिँ छैन, किनभने हामीले धेरै प्रयोग गरिसक्यौँ। अहिले रियली ब्याड सेपमा छौँ। हामीले कुनै मेजर स्टेपै चाल्नुपर्छ, सानोतिनो कुरा दिएर हुने अवस्था छैन।
जस्तो वैदेशिक व्यापारकै कुरा गर्दाखेरि यसलाई कम गर्ने भन्ने सन्दर्भमा कुरा गर्दाखेरि केही समय अगाडि प्रधानमन्त्रीको भारत भ्रमणमा 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने र भारतलाई निर्यात गर्ने भन्ने कुरामा एउटा खालको सहमति भयो, सम्झौता भयो। केही दिन अगाडि मात्रै भारतको क्याबिनेटले त्यसलाई निर्णय पनि गर्यो। अब असोजको पहिलो हप्ता प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री सँगसँगै एफएनसीसीआईको नेतृत्वमा यहाँहरू समेत त्यहाँ जाँदै हुनुहुन्छ। China Council for the Promotion of International Trade र एफएनसीसीआईको एउटा जुन कार्यक्रम छ, त्यो कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट यहाँहरूले एउटा नेपालमा लगानीका अवसर भन्ने शीर्षकमा प्रेजेन्टेसन समेत दिँदै हुनुहुन्छ। त्यहाँबाट हामीले के अपेक्षा गर्ने? चीनसँगको भारतको सम्बन्ध सुधार हुँदै गएको छ व्यापारको हिसाबले कुरा गर्दाखेरि?
होइन, हामीले अब यो इन्डिया चाइनासँग अब ठुलो बजार भएको नाताले, छिमेकी भएको नाताले, ठुलो पपुलेसन भएको नाताले र हामीसँग सम्भावना भएका टुरिज्म र हाइड्रो पावरलाई प्रमोट गर्ने या त्यसको रिसर्चेसहरूलाई प्रयोग गर्ने सन्दर्भमा पनि लास्टचोटि पनि सम्माननीय प्रधानमन्त्री इन्डिया जाँदाखेरि हाम्रो समकक्षी त्यहाँको एफएनसिसिआई र सिआइआईको एउटा ठुलो सम्मेलन गरेर चाहिँ त्यहाँका बिजनेस कम्युनिटीहरूलाई हाम्रो नेपालमा यी सेक्टरहरूमा, टुरिज्ममा, हाइड्रो इलेक्ट्रिसिटीमा या जडीबुटी सेक्टरमा इन्भेस्ट गर्नलाई हामीले आह्वान गरेका थियौँ। एफएनसिसिआईको आह्वानमा हामीले के पनि भनेका थियौँ भने अहिले जुन हिन्दुस्तान लिभर, डाबर, आइटिसी जस्ता जुन इन्भेस्टमेन्ट नेपालमा गरेर एउटा धेरै प्रोडक्टहरू बनाएर उहाँहरूले इन्डिया पठाइरहेछ र यहाँ इन्भेस्ट गर्दाखेरि हाई रिटर्न पनि लिएर जानुभएको छ। सबै त्यो पनि एकदम एक्स्ट्रा अर्डिनरी प्रफिट कमाएर लगिरहेको अवस्थामा हाम्रो अलमोस्ट भर्जिन मार्केटमा धेरै अझै सम्भावना भएका इन्भेस्टमेन्ट गर्न आउनुहोस् भन्ने आह्वान गरेको थियौँ। त्यसले एउटा ठुलो इन्डियामा पनि तरङ्ग ल्याएको थियो जुन एफएनसिसिआईको कार्यक्रमले। त्यहाँ अब अध्यक्ष लगायत डकुमेन्टेसन प्रेजेन्टेसन गर्ने कामहरू पनि भएको थियो, इन्भेस्टमेन्ट बोर्डबाट पनि गरेको थियो। त्यही मोडलको अब अहिले सेकेन्ड इकोनोमी वर्ल्डमै धेरै इन्भेस्टमेन्ट गर्न क्यापासिटी भएको देश चाइना भएकाले हाम्रो हाइड्रोको विकासमा, इन्फ्रास्ट्रक्चरको विकासमा, यो इन्टर तपाईँको बिजुलीको तार हुन्छ नि, के भन्छ त्यसलाई, प्रसारण लाइनहरूको कनेक्टिभिटीको उसमा, पर्यटन वृद्धिको हिसाबमा, हाम्रा एयरपोर्टहरू दुई दुईवटा एयरपोर्ट बनेर बसिया छन्, त्यसको प्रवर्धनको हिसाबमा चाइनाको सहयोग नेपाललाई चाहिएको छ।
प्रसारण लाइन,
र हाम्रा मौलिक उत्पादन, मौलिक प्रोडक्टहरू, गार्मेन्टै भए, पस्मिना भए, कार्पेट भए, कृषि प्रोडक्टहरू चाइनाको ठुलो व्यापार भएकाले त्यहाँ प्रवर्धनको लागि पनि हामीले त्यो अब सिसिपिटिआई र एफएनसिसिआईले को नेतृत्वमा एउटा ठुलो सम्मेलन गरेर त्यहाँको बिजनेस कम्युनिटीलाई इन्डियाकै मोडलमा आह्वान गर्ने कार्यक्रम छ। त्यसको लागि अब सरकार प्रधानमन्त्रीज्यूकै उपस्थितिमा प्रधानमन्त्री लगायत लगानी बोर्डको पनि आफ्नो प्रस्तुति हुनेछ। त्यसले पनि एउटा इन्डियामा जुन एउटा माहौल डेभलप भयो, हाइड्रोको लागि एग्रिमेन्ट भयो र हाइड्रोको एउटा ठुलो सम्भावनालाई एक्सप्लोर गर्न सफल भएको छ, त्यहाँ पनि त्यस्तै हुने अपेक्षाले हामी कार्यक्रम गर्दैछौँ।
यो विदेशी लगानी भित्र्याउने कुरामा विदेशी सरकारहरू अथवा विभिन्न व्यक्तिहरू, संस्थाहरू पछिल्लो पटक सकारात्मक छन् भन्ने कुरा पनि हो।
होइन, अब यो एउटा पहिला दुई ढुङ्गाको बिचमा तरुल भन्ने एउटा
ल्यान्डलक कन्ट्री भन्ने गरिन्थ्यो,
राजनीतिक स्ट्रगल कोल्ड वारको टाइममा त्यो ठिकै थियो आफ्नो ठाउँमा। अहिले भनेको अब एउटा
ल्यान्ड लिङ्क्ड।
ल्यान्ड लिङ्क हुने अवस्था छ, बोर्डरलेस इकोनोमी भइसकेको अवस्था छ र टेक्नोलोजीको प्रयोगबाट हामी यहीँ बसी बसी अमेरिका, अस्ट्रेलिया जहाँ पनि मार्केटिङ गर्न सक्ने अवस्थामा पुगेकाले यो त्यसै पनि बाई टेक्नोलोजी, बाई IT पनि लिङ्कमा गइसकेको छ। देश ल्यान्डलक छैन कि ल्यान्ड लिङ्कमै गइसकेको छ। त्यो यो लिङ्केजलाई उपभोग गर्ने, हाम्रा सम्भावना भएका क्षेत्रहरूलाई उजागर गर्ने, दुईटै देशको कनेक्टिभिटी बन्न कोसिस गर्ने र यहाँ नेपालमा भएका क्षेत्रहरूलाई इन्भेस्टमेन्टको खाँचो छ। यहाँ ठुलो इन्भेस्टमेन्ट छ हाम्रो टोपोग्राफीको कारणले पनि त्यो इन्भेस्टमेन्टलाई आकर्षण गर्नको लागि पनि यस्ता गतिविधि या यस्ता बिजनेस समिटहरू गर्नुपर्ने अवस्था छ होइन। अब हामीसँग फेरि धेरै टाढा जानु पनि परेको छैन। इन्डिया र चाइना दुवैसँग इकोनोमिक साइज ठुलो छ, उहाँहरूको सानो पर्सेन्टेज इकोनोमीले पनि हाम्रो जीवन स्तर उकास्छ। अब यति भन्दै गर्दाखेरि अहिलेको सबभन्दा ठुलो च्यालेन्ज भनेको निजी क्षेत्रलाई सम्मान गर्ने, निजी क्षेत्रसँग सहकार्य गर्ने, निजी क्षेत्र मैत्री कानुन ऐन बनाएर निजी क्षेत्र र सरकार, ब्युरोक्राट सबै मिलेर काम गर्ने अवस्था छ। त्यो मिलेर काम गरेको अवस्थामा हाम्रा सम्भावना भएका क्षेत्रहरूलाई हामीले प्रमोट गर्न सक्छौँ। प्रमोट गरिसकेपछि जुन अहिले हाम्रो एउटा युवा वर्ग, शिक्षित युवा वर्ग, जानकार युवा वर्ग, IT friendly युवा वर्ग, उद्यमशीलता विकास गरेर आफै केही गर्छु भनेर लागेका युवा वर्गलाई नेपालमा रोक्न आवश्यक छ। कहिलेकाहीँ हामी तर्क गर्छौँ, कहिलेकाहीँ राष्ट्र ब्याङ्ककै पनि तर्क सुनिन्छ, रिमिटेन्स बढिया छ। रिमिटेन्स बढ्नु गर्व हो र? हाम्रो शिक्षित युवा वर्ग, स्किल युवा वर्ग बाहिर पठाएर तपाईँको जुन ह्युमन क्यापिटललाई विदेश एक्सपोर्ट गरेर त्यसको पैसाले रिमिटेन्स बढ्नु गर्व त होइन, बरु त्यसैलाई यहीँ राखेर उद्यमशीलता विकास गर्ने, उत्पादन बढाउने, हाम्रा सम्भावनाका क्षेत्रहरूलाई उजागरण गर्ने पो हाम्रो बहादुरी हो जस्तो लाग्छ मलाई, होइन?
सर, हामी यो कार्यक्रमको निकै अन्तिम अन्तिममा पनि छौँ। जानुभन्दा अगाडि निकट भविष्यमा सिङ्गो महासङ्घको नेतृत्वको लागि एउटा योग्य क्षमतावान हेमराज ढकाल अहिले यो नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष हुनुहुन्छ। 123वटा वस्तुगत सङ्घको सिङ्गो नेतृत्व गरेर आउनुभएको पत्याइएको व्यक्ति, सबैले विश्वास गरेको व्यक्ति, आगामी दिनमा यहाँले पृष्ठभूमिमा जे कुरा उल्लेख गर्नुभयो यो देशलाई एउटा समृद्धिको दिशामा अगाडि बढाउनको लागि सरकारसँग निजी क्षेत्रको अबको यात्रा कस्तो हुन्छ छोटोमा भनिदिनुहोस्।
अब सबै नकारात्मक भएर पनि हुँदैन, हामी मिलेरै काम गर्नुपर्छ। हामीसँग त्यो रिसर्चेस सम्भावनाका क्षेत्रहरू छन्। हामी एफएनसिसिआई चाहिँ एउटा निजी क्षेत्रको एपेक्स बडीको उपाध्यक्षको नाताले र तपाईँले भने जस्तै एक्सपोर्ट, सेवा, ट्रेडिङदेखि लिएर पर्यटन र जलस्रोत सम्बन्धी सबै सेक्टर वस्तुगत एरियामा पर्ने भएको नाताले, त्यसले लगभग 70% इकोनोमी ओगट्ने भएको नाताले पनि म हरेक सेक्टरसँग जानकार पनि छु। साथीहरूको कार्यक्रम गएर इलेक्सन अगाडि या पछाडि सबैका समस्या बुझ्ने मौका पनि पाएको छु र सहकार्य गर्ने मौका पनि पाएको छु। अब सरकारले पनि यस्ता वस्तुगत सङ्घहरू या जिल्ला नगरहरूका मोसोपरमा भएका इकोनोमी एक्टिभिटिज, इकोनोमी सङ्कुचनका कुराहरू सुनेर र इमिडिएटली निजी क्षेत्रले भनेको ब्याज घटाउने र बजारलाई चलायमान बनाउने र उद्यमशीलतालाई सम्मान गर्ने खालको वातावरण बनाएर जान खोज्नुपर्छ र हामीले पनि सरकारलाई सहयोगै गर्नुपर्छ र हाम्रा नियमन निकायहरूलाई पनि सहयोगै गर्नुपर्छ। त्यसरी मिलेर जाँदाखेरि यो दसैँमा अब माघको वृद्धि अलिकति बढेर जाला, पर्यटनको फ्लो पनि बढिया छ, रेमिटेन्स पनि बढिया छ, अब सञ्चित पनि बजारमा तरलताको पनि सञ्चित बढ्दै गएको अवस्था छ र यो वैदेशिक मुद्राको सञ्चित पनि अहिले स्टेबल छ, 11-12 महिना इम्पोर्ट गर्ने पैसा पुगेको छ। यी सबै सकारात्मक कुराहरूलाई लिएर साथमा साथ काम गरेर अब अगाडि हिँड्नुको विकल्पै छैन।
अपेक्षा गर्न सकिन्छ देशको भविष्य सुन्दर छ, उज्जवल छ।
होइन, अपेक्षा होइन, अब ढिलो चाँडो होला, हामी मिल्दाखेरि हामीले एकअर्कामा बुझ्दा छिटै सोलुसन आउला, नभए अलिक ढिलो सोलुसन आउला। सोलुसन आउनु त विकल्पै छैन नि।
सरको यो महत्त्वपूर्ण समय संवादको लागि, यहाँका अनुभव सिकाइको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई नै उदयराजजीलाई पनि मेरा विभिन्न आयाममा तपाईँले केलाउने भन्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत न्युज नेपाल मिडियालाई म एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु र नमस्कार छ।
दर्शकवृन्द, कार्यक्रम बिज टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी फेरि भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।